पूर्व राष्ट्रपति भण्डारीले सुरक्षा बाहेक सुविधा नलिने भन्दै गृह मन्त्रालयमा पठाइन् पत्र। कुलिङ पिरियडबारे असन्तुष्ट सचिवहरूले भेटे सभामुख। नेपालले फाइनल प्रवेशका लागि मलेसियासँग खेल्ने। नमस्कार, यहाँहरूलाई स्वागत छ बीटीभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सुरक्षा बाहेक सेवा सुविधा नलिने भन्दै गृह मन्त्रालयलाई पत्र लेखेकी छन्। बुधबारदेखि लागू हुने गरी सेवा सुविधा फिर्ता गरिएको बेहोरा सहितको पत्र राष्ट्रपति भण्डारीले स्वकीय सचिव राजकुमार राई मार्फत गृह मन्त्रालयमा पठाएको उनको सचिवालयले जनाएको छ। सरकारले पूर्व राष्ट्रपति भण्डारीलाई दुईजना स्वकीय र तेल बापत रकम पठाउँदै आएको थियो। उक्त सेवा सुविधा अबदेखि नलिने पूर्व राष्ट्रपतिले पठाएको पत्रमा उल्लेख छ। उनले सुरक्षा बाहेक सेवा सुविधा नलिने उल्लेख गर्दै पत्र पठाएको गृह मन्त्रालय स्रोतले जनाएको छ। दुई कार्यकाल राष्ट्रपति बनेकी उनी हाल नेकपा एमालेको सक्रिय राजनीतिमा फर्केकी छन्। उनले एमालेमा आफ्नो सदस्यता नवीकरण गराएकी छिन्। सरकारले पूर्व राष्ट्रपतिलाई मासिक भत्ता, घर भाडा, इन्धन, पत्र पत्रिका खर्च, टेलिफोन खर्च, अतिथि सत्कार खर्च, बिजुली, पानी र इन्टरनेटको खर्च तथा सचिवालय उपसचिव, गाडी चालक र कार्यालय सहयोगी लगायत सेवा सुविधा दिने गरेको छ। पूर्व राष्ट्रपति भण्डारीले अवकाश र सवारी सुविधा लिएकी थिइन्। पूर्व राष्ट्रपति भण्डारीले अवकाश र सवारी सुविधा लिएकी थिएनन्। राष्ट्रपतिको कार्यकाल सकिएपछि भण्डारी काठमाडौँको भंगाल स्थित निजी निवासमा बस्दै आएकी छन्। निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियडको व्यवस्था हटाउनु पर्ने माग राख्दै मुख्य सचिव एकनारायण अर्याल र अरू सचिवहरूले सभामुखलाई भेटेका छन्। मुख्य सचिव अर्याल सहित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र अरू मन्त्रालय सचिवहरूले बिहिबार दिउँसो सभामुख देवराज घिमिरेलाई भेटेका हुन्। उनीहरूले राज्य व्यवस्था समितिबाट पारित भएको निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको व्यवस्थाप्रति आफूहरूको चासो रहेको र त्यो व्यवस्था हटाउनु पर्ने माग गरेका हुन्। उनीहरूले अरू क्षेत्रका मानिसहरूलाई त्यस्तो बन्देजात्मक व्यवस्था नभएको अवस्थामा निजामती कर्मचारीलाई मात्र कुलिङ पिरियडको व्यवस्था राख्न नहुने तर्क गरेका हुन्। राज्य व्यवस्था समितिबाट पारित भएको प्रतिवेदनमा निजामती सेवाबाट अवकाश पाएको 2 वर्ष नपुग्दै कुनै पनि पूर्व कर्मचारीले संवैधानिक निकायमा नियुक्ति नपाउने व्यवस्था गरिएको छ। अहिले निजामती कर्मचारीको अवकाशको उमेर हद 60 वर्ष बनाउने प्रस्ताव छ। त्यसो त 62 वर्ष उमेर पुगेपछि मात्र कर्मचारीलाई राजनीतिक नियुक्तिका लागि योग्य हुनेछन्। त्यसपछि उनीहरूले 3 वर्ष मात्रै संवैधानिक नियुक्ति पाउनेछन्, किनभने संवैधानिक आयोगहरूमा पदाधिकारीहरूको उमेर हद 65 वर्ष छ। करिब 50-52 वर्षको उमेर हाराहारीमा सचिव हुने कर्मचारीले मात्र पुरै कार्यकाल बिताउने गरी संवैधानिक पदमा नियुक्ति लिने सम्भावना रहेको छ। आईसीसी मेन्स अन्डर 16 इस्ट जोन कपमा साबिक विजेता नेपालले भोलि फाइनल प्रवेशका लागि घरेलु टोली मलेसियासँग खेल्दैछ। यी दुई टोली बीचको पहिलो सेमिफाइनल सिङ्गलेरल टर्फ क्लब नेपाली समय अनुसार बिहान 7:45 बजे सुरु हुनेछ। नेपाली समूह ए को विजेता र मलेसिया समूह बी को उपविजेताको रूपमा सेमिफाइनल पुगेको थियो। समूह चरणमा नेपालले खेलेका सबै 4 खेल जितेको थियो। मलेसियाको समूह चरण 4 मध्ये 3 खेलमा सफलता प्राप्त गरेको थियो। गत संस्करणको फाइनलमा मलेसियालाई हराउँदै नेपाल च्याम्पियन भएको थियो।
फाइनलमा नेपालले 221 रनको जित निकालेको थियो। दोस्रो फाइनल हङकङ र सिङ्गापुर बीच भोलि नै हुनेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी नेपाल।